ल अहिले युकेको जाडोले गोलभेडाको बोट मऱ्यो, त्यही भएर अनि त्यो हरियो सानो सानो गोलभेडाहरू तह लाउनको लागि हामीले चटनी बनाउन लागिरहेका छौँ। र सबभन्दा धेरै त यो भुसानी बजेकोबाट ल्याएको होइन होइन। अनि अरू यसमा के के लगाएको छ?
अदुवा लसुन काटेर चिरेर यसरी यस्तो सानो सानो टुक्रा बनाएर यस्तो बनाएर राखेको।
ए, अदुवा र लसुन सानो सानो। ए,
अनि अब तोरी,
तोरीको पाउडर होइन, धुलो,
तोरीको धुलो र अनि तेल, खुर्सानी, अब यो हरियो खुर्सानी भयो, अनि तेल,
यो खुर्सानी, तेल चाहिँ तताएर, अनि तताएर तेलमा चाहिँ के के भुटेको थियो, जाने थियो?
त्यही मेथी झानेको, मेथी झानेको त्यति, अनि त्यति नै हो।
मेथी झानेर, अनि तेल चाहिँ सेलाएर, अनि यो काँचो।
नुन, नुन। अनि यो काँचो केराउ चाहिँ त्यत्तिकै ड्राई हाल्ने, किनकि यसको टमाटरको पानी निस्किन्छ, त्यो पानीले चाहिँ यो भिज्दाखेरि ठिक्क हुन्छ भनेर यो चाहिँ ड्राई हाल्नुपर्छ टमाटरको अचार बनाउने बेला चाहिँ है।
ए, त्यो गऱ्यो भने बल्ल नि के अरे टमाटरको उसले पानीले चाहिँ त्यो भिजेर ठिक्क हुन्छ।
ल यति नै हो। टमाटरको पानीले भिजेर ड्राई हाल्यो भने भिज्दाखेरि ठिक्क हुन्छ, पर्दैन, आफै हुन्छ नि पछि अमिलो।
यसमा अमिलो हाल्न पर्दैन? यो कति कति समय लाग्छ यो?
यो हुन्छ 2-3 हप्तामा खानालाई, 2 हप्ता जस्तो।
2-3 हप्तामा। तर यो गरमको समयमा त हुन्छ होला कि होइन फेरि छिटो, तर यो जाडोमा चाहिँ त्यति, तर साह्रै जाडो नि भइसकेको छैन।
यहाँ यस्तो जाडो छ के नि अब।
तर पनि अब यो गोलभेडाको बोटहरू चाहिँ म मर्दै गएको कारणले गर्दाखेरिमा यो हरियो गोलभेडा तह लाउनलाई तपाईँहरूले पनि यसरी नै गर्न सक्नुहुन्छ, चटनी बनाएर पछि खानको लागि एकदम टेस्टी टेस्टी हुन्छ।
ल ल भयो, यति हो।
तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ।
ल
हुन्छ,
ओके,
ल ओके, हस् त। तपाईँहरूले पनि यो गोलभेडा, हरियो गोलभेडा नफाल्नु होला, बोट मऱ्यो भनेर फेरि गोलभेडा सोध्दै सबै फाल्नु होला। यसरी चटनी बनाएर राख्यो भने अनि यो हामीले चाहिँ यो बोतलमा, यो कफीको बोतलहरूमा एयर टाइट गरेर राख्छौँ, यो कफीको बोतलमा लगाएर।
पछि खाना मिल्छ। ल भयो, सक्यो। ल भयो।